यदि तपाईँले गलत सोच्नुहुन्न भने म तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न, के कुरा?
तपाईँले ज्योतिको सम्झना आइरहेको छ नि? मलाई लाग्छ कि भगवान्ले तपाईँ दुईजनाको जोडी यहीँसम्म बनाइदिनु भएको रहेछ। ज्योति त गई, तर उसको मुटुको टुक्रा हामीलाई छोडेर गई। यसलाई अब हामीले राम्रोसँग पढाएर ठुलो मान्छे बनाउनुपर्छ। अब म यसलाई आमाको माया ममताको कहिले पनि कमी हुन दिन्न। अब म यसलाई आफ्नै छोरा जस्तो गरेर पालन पोषण गर्नेछु। तब मात्र ज्योतिको आत्माले शान्ति पाउनेछ।
हो माला, तिमीले ठिकै भन्दैछौ। भगवानको अगाडि कसैको मर्जी चल्दैन। हुन्छ, अहिले धेरै राति भइसक्यो, जाउँ सुतौँ।
यो सानो सानो मनमा के जान्नु, यो सानो सानो मनमा के जान्नु, दिन रात के को तृष्णा, यो कुरा कसरी बुझ्न, के छ मनमा भन न सानो, के छ मनमा भन न सानो। कसैको मुटु तिमी, कसैको छाया, कसैको पछ्यौरी, कसैको माया, कसैको मुटु तिमी, कसैको छाया, कसैको पछ्यौरी, कसैको माया। सपनामा पनि हो, सपनामा पनि मलाई आमा भनी बोलाऊ, यो सानो सानो, यो सानो सानो, यो सानो सानो मनमा के जान्नु। कसैको आशा तिमी, कसैको बाचा, कसैले सुम्पेको अनौठो नाता, कसैको आशा तिमी, कसैको बाचा, कसैले सुम्पेको अनौठो नाता। आमा भन्दै आऊ, आमा भन्दै आऊ, आमा भन्दै आऊ, मलाई।
छ मनमा भन न सानो, यो सानो सानो, यो सानो सानो, यो सानो सानो मनमा के जान्नु।
आया आमा। आया आमा।
धन्यवाद भगवान, धन्यवाद।
दीपक भाइ, खुसीको कुरा, छोरो भएको छ तिमी जस्तै।
दाइ, तपाईँको नाति भएको छ, मिठाई खुवाउनु पर्छ नि।
हुन्छ, सबैलाई खुवाउँछु।
हुन्छ हुन्छ, ठिक छ।
माला, तिमीलाई अहिले कस्तो छ?
ठिकै छु।
माला, जुन दिनदेखि तिमी यो घरमा आयो त्यो दिनदेखि यो घरमा खुसियाली छाएको छ। आज फेरि एउटा छोरालाई जन्म दियो, एउटा नयाँ खुसी, एउटा नयाँ आनन्द घरमा भरिपूर्ण गरिदिएको छौ।
यी दुई छोरा नै यस घरका चिराग हुन्, अनि तिमीहरू दुईजनाको बुढेसकालको लाठी होइन देउकी?
हो त, ला नानीलाई दुध खुवा।
हुन्छ आमा। जीवन, भाइको हात समात, बेला बेलामा याद गर्नु। तिमीहरू दुईजनाको टिफिन झोलामा राखिदिएकी छु, सँगै खानु ल। जीवनको बुवा, यिनीहरूलाई स्कुल छाडिदिनु, अनि मात्र तपाईँ अफिस जानुहोस् है।
हुन्छ
हुन्छ आमा, हामी सँगै खाजा खान्छौँ। अब हामी स्कुल जाउँ।
हुन्छ,
जाउँ छोराहरू।
बाई बाई आमा।
बाई बाई आमा।
अनित, हेर हेर, सानो बाहुन र ठुलो बाहुन हेर।
आफै 12 भइसकेछ।
अनित हेर, सरले धोती लगाएर आउनुभएछ।
आफै यो लुगा लगाउनु साह्रो झन्झट हौ। मर्निङ मर्निङ, ढिलो भइसक्यो, बस बस। यो कसले लेखेको? कसैको मुखमा भन्नु सक्दैन कसले लेखेको हो यो। कसैले त भन यो कसले लेखेको? यस्तो कहिले पनि नलेख्नु। आया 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 आया, चुप चुप लाग। कसले भाँचेको यो भन, कसले भाँचेको यो भन्छ कि भन्दैन? भन भन।
यही मौका छ धीरेनलाई सजाइदिने। सर, धीरेनले कुर्सी भाँचेको।
धीरेन, तैँले भाँचेको कुर्सी? बदमास केटा, यस्तै काम गर्नु सिकेको छस्? हँ? तँलाई यस्तो कुर्सी भाँच्ने बुद्धि कसले दियो तँलाई? हँ?
सर, जीवनले झुटो बोल्दैछ।
हँ? जीवनले कहिले झुटो कुरो बोल्दैन। अब तैँले भेट्छस्। ल ल ल ल ल, अहिले स्कुलबाट निस्केर गइहाल।
आया आया आया।
ल कहीँ नभएको बदमास केटा। हँ? मेरो यत्रो ठुलो अपमान। पर्खा पर्खा ए पर्खा।
सर सर घन्टी बजाइदिउँ।
तैँले के घन्टी बजाउँछस्? उनीहरूले मेरो घन्टी बजाएर गइसक्यो। अब तैँले के घन्टी बजाउँछस्? मेरो घन्टी बजिसक्यो, अब त्यो घन्टी निकालेर फ्याल्दे।
दीपक बाबु, यो एरियामा जति पनि काठ मिल छ त्यसमध्ये सहरमा सामान पठाउने पहिलो व्यक्ति हामी नै हो। यति मात्रै पनि होइन, राम्रो एक नम्बर सामान हाम्रै काठ मिलबाट जान्छ। अनि यो खबर मैले हाम्रै पार्टीहरूको मुखबाट सुनेको।
ठिकै भन्नुभयो, हाम्रो सामान पाएपछि सबै पार्टी धेरै खुसी हुन्छन्।
तपाईँले जसरी डिल गर्नुभएको छ त्यसैले गर्दा।
यो सबै त भगवान्कै कृपा हो।
ठिकै भन्नुभयो दीपक बाबु, यो सब भगवान्को दयाले हो। ए बाबु, यता आऊ, यता आऊ। के भयो तिमीलाई, आज स्कुल गएनौ?
हजुर गएको थिएँ, तर जीवनले झुटो कुरा गरेर सरको हातबाट पिटाइ खुवायो।
ए, त्यसैले गर्दा तिमी स्कुलबाट भागेर आएको?
हजुर।
यो बच्चालाई लिएर मलाई साह्रै चिन्ता लाग्छ। यो स्कुलको कुरा हो, त्यही भएर तिमी स्कुलमा झुटो बोलेर आएको। बुवाको नाम राख्छ जस्तो छ। सँगै पढ्छौ, सँगै स्कुल जान्छौ, झगडा गर्छौ, फेरि मिली पनि हाल्छौ। यसमा कुरा लाउनु पर्ने के छ?
जाऊ बाबु जाऊ, जीवनले गल्ती गरेको छ, म उसलाई गाली गर्छु।
हस् त।
भाइ, आमालाई भन्नुपर्छ धीरेनले सरको कुर्सी भाँचेको।
के
आमा, तपाईँलाई थाहा छ धीरेनले सरको कुर्सी भाँचेको? सर जस्तो बस्नुभयो त्यस्तै उहाँ लड्नुभयो।
यति सानो केटाले यस्तो काम बिगारेछ अनि सरले केही सजाय दिनु भएन?
सजाइदिनु भयो नि आमा, सरले दुइटै हातमा लौरोले हान्नुभयो, खुब पिट्नुभयो।
ए हो र?
अनि पिटाइ खाएपछि धीरेन किताब लिएर स्कुलबाट भाग्यो।
छोरा, तिमी अनि तिम्रो भाइ, तिमीहरू दुईजनाले कहिले यस्तो काम नगर्नु ल।
हवस् आमा, हामी दाजुभाइ यस्तो काम कहिले पनि गर्दैनौँ।
हो छोरा, मलाई तिमीबाट यही आशा थियो।
जीवन,
हजुर बुवा।
तैँले आज एउटा गल्ती काम गरेको छस्।
तपाईँ के भन्दै हुनुहुन्छ?
हो माला, जीवनले आज झुटो कुरा बोलेर मालिकको नाति धीरेनलाई पिटाइ खुवाएको छ।
यो झुटो कुरा हो। मेरो छोराले केही पनि गरेको छैन। धीरेनले सर बस्ने कुर्सीको खुट्टा भाँचेर राखिदिएको थियो रे। जसरी सर बस्नुभयो त्यसरी नै सर लड्नुभयो रे। मेरो जीवनले सत्य कुरो गर्दैछ। यसमा उसको के गल्ती भन्नुहोस् त? हँ?
ठिक छ।
हिँड भित्र, म ड्रेस चेन्ज गरिदिन्छु।
हस् आमा।
अरे माला, के भयो तिमीलाई? किन रोको? भन न, के भयो तिमीलाई?
आज मलाई ज्योतिको धेरै याद आउँदैछ, किनभने आजको दिनमा ज्योतिले हामीलाई सधैँको लागि छोडेर गई। मलाई ज्योतिले आफ्नो मुटुको टुक्रा जीवन दिई। त्यही दिनदेखि म आमा बने अनि हजुरको श्रीमती पनि। त्यसैले गर्दा आज ज्योतिको धेरै याद आइरहेको छ।
हेर माला, ज्योतिको कुरा अहिले पनि मेरो मनमा छ। जसरी उसले हामीलाई छोडेर गई, यो कुरा सोचेर अब कुनै फाइदा छैन। त्यसै पनि किन मन दुखाउनु? हेर माला, जीवनको आज जन्मदिन हो र यो दिनदेखि सुरु भएको थियो तिम्रो र मेरो नयाँ जिन्दगी। र अब रुनु धुनु छोड, आज हामी रमाइलो गरौँ।
बुवा, के को खुसियाली मनाउन लाग्नु भएको?
छोरा, आज तिम्रो जन्मदिन। आजको यो खुसियालीको दिनमा हामी सबैजना मिलेर मनाउनुपर्छ।